म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को राणा शासनको उदय र अन्त्यको कारण शीर्षकमा अध्ययन गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ राणा शासनको उदय र अन्त्यका कारण। सुगौली सन्धि पछाडि दरबारमा षड्यन्त्र उत्कर्षमा पुग्यो। राजाहरू नाबालिग हुने, राजाका एकभन्दा बढी रानीहरू हुने, ती रानीहरू विभिन्न जालझेल र षड्यन्त्र मार्फत आफ्ना छोराहरू राजा बनाउन चाहने र त्यसका लागि भारदारहरू प्रयोग हुने जस्ता कारणले दरबार षड्यन्त्रको केन्द्र भएको थियो। रानी राज्यलक्ष्मीका प्रिय पात्र गगन सिंहको हत्या भएपछि भावविह्वल बनेकी रानीको मनोविज्ञान बुझेर हत्यारा पत्ता लगाउने न्युमा आफ्ना भाइहरूको सहयोगमा विक्रम सम्वत 1903 असोज 2 गते जङ्गबहादुर राणाले कोत पर्व मचायो। यस पश्चात 104 वर्षसम्म नेपालमा राणा शासन अस्तित्वमा रह्यो। विक्रम सम्वत 1903 देखि 2007 सालसम्म राणाहरूले नेपालमा शासन गरे। राणाहरूले निरङ्कुश ढङ्गले शासन मात्र गरेनन्, जनतालाई अन्धकारमा पनि राखे। राणा शासनको उदयका मुख्य कारणहरू। पहिलो, राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरता। सुगौली सन्धि पछिको समय राजनीतिक अशान्ति र अस्थिरताको समय थियो। सुगौली सन्धिले नेपालको विस्तार अभियान समाप्त गरिदियो। भारदारहरू स्वतन्त्र भए र दरबारभित्र विश्वासघात, छलकपट र षड्यन्त्र बुन्नमा व्यस्त भए। रानीहरू राजकीय मर्यादा र रोलक्रम बिर्सेर आफ्ना छोराहरूलाई राजा बनाउन चाहन्थे। उनीहरूले आफ्नो मनपर्ने भारदारहरूलाई अरू राजकुमारहरूलाई मार्नको लागि खताए। थापा र पाण्डेको शत्रुताले राजनीतिक अस्थिरतालाई ठाउँ दियो। राजाहरू नाबालिग भएकाले नायब र अन्य भारदारहरूको राजकीय मामलामा बडो भूमिका थियो। भारदारहरू राजनीति आफ्नो पक्षमा हुने गरी ढाल्ने प्रयासमा थिए। पृथ्वीनारायण शाहको मृत्युपछि पनि उनका जेठा छोरा प्रतापसिंह शाह राजा भए, तर राजा भएको 33 महिनापछि उनको मृत्यु भयो। त्यसपछि उनका नाबालिग छोरा रणबहादुर शाहलाई राजा बनाइयो। यस समयमा द्वन्द्व, षड्यन्त्र, गुटबन्दी आदिले दरबारमा नराम्रो प्रभाव पार्यो। यिनै कारणले राजनीतिक अस्थिरताको अवस्था सिर्जना भयो, जसका फाइदा लिँदै जङ्गबहादुरले राणा शासनको सुरुवात गरे। राजा राजेन्द्रको कमजोरी। राजेन्द्रको कमजोरी नै जङ्गबहादुरको उदयको एउटा मुख्य कारण बन्न पुग्यो। राजा राजेन्द्र शाहकी कान्छी रानी राज्यलक्ष्मीको आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने चाहना थियो। यो कार्य नेपालको राजपरम्परा विपरीत थियो। विक्रम सम्वत 1899 मा राजाले शाही घोषणा मार्फत सम्पूर्ण कार्यकारी अधिकार कान्छी रानीलाई सुम्पिदिएका थिए। आफूले चाहे जस्तो अधिकार प्राप्त गरेपछि रानीले आफ्नो स्वार्थ पूर्ति गर्न माधवीर थापालाई प्रधानमन्त्री बनाइन्। माधवीर सिंह थापाबाट उनको इच्छा पूरा नहुने देखेपछि रानीले जङ्गबहादुरप्रति विश्वास गर्न थालिन्। जङ्गबहादुर राणाले आफ्नै मामा माधवीर सिंह थापालाई मारेका थिए। राजा राजेन्द्रले दरबारमा देखिएका गुटबन्दीलाई अन्त्य गर्न सकेनन्। उनी आफै गुटबन्दीमा लागे। यी भारदारको झगडा मिलाउन नसक्नु, रणजङ पाण्डे र जेठी रानीलाई बढी विश्वास गर्नु, कान्छी रानीलाई अधिकार सुम्पिनु जस्ता चरित्रले गर्दा भारदारबीच नराम्रो अवस्था सिर्जना भयो। यही अवसरको उपयोग गर्दै जङ्गबहादुरले शक्ति आफ्नो हातमा लिन सफल भए। भारदारहरूको हत्याको श्रृङ्खला। नेपालका दरबारहरू हत्याका केन्द्र बनेका थिए। रणबहादुर शाह आफ्नै भाइ शेरबहादुर शाहबाट मारिएका थिए। जङ्गबहादुर राणाले आफ्नै मामा माधवीर सिंह थापालाई मारे। दरबारमा जालझेल र षड्यन्त्र व्याप्त थियो। माधवीर सिंह थापा प्रधानमन्त्री भएपछि पाण्डेहरूको पतन भयो। जङ्गबहादुरले विक्रम सम्वत 1902 जेठ 2 गते माधवीर सिंह थापाको हत्या गरे। उक्त घटनापछि अचानक शक्तिशाली शक्तिशाली भारदार बनेका गगनसिंह खवसको विक्रम सम्वत 1903 भदौ 31 गते हत्या भयो। यसमा जङ्गबहादुरको हात थियो। यसरी ठूला र अनुभवी भारदारको हत्या भयो र राणा शासनको उदय हुने वातावरण तयार हुन पुग्यो। राणा शासन उदयको तत्कालीन कारण कोटको हत्याकाण्ड थियो। कोटको हत्याकाण्डबाट जङ्गबहादुर शक्ति प्राप्त गर्न सफल भएका थिए। विक्रम सम्वत 1903 अश्विन 2 गते भएको सामूहिक नरसंहारमा जङ्गबहादुर र उनका भाइहरूले वरिष्ठ भारदारको हत्या गरेका थिए। यो नरसंहारलाई कोट पर्व भनिन्छ। रानी राज्यलक्ष्मीले गगनसिंहको हत्यारा पत्ता लगाउन सबै भारदारहरूलाई कोटमा हाजिर हुने उर्दी जारी गरियो। विक्रम सम्वत 1903 साल असोज 2 गते रानीको आदेश बमोजिम सबै भारदार कोटमा भेला भए। आपसी भनाभन र हातपात हुँदा वीरकेशर पाण्डे लगायत 40 जना भारदारको कोटमा हत्या भयो। यस पर्वमा चौतारिया, बस्नेत, पाण्डे, थापा, विष्ट आदि भारदार मरे भने जङ्गबहादुर, उनका भाइहरू र समर्थक मात्र बाँचे। त्यसपछि कान्छी महारानी राज्यलक्ष्मीको सल्लाहमा जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति दुवै बनाइयो। यस घटनाले राणा शासनको सुरुवात हुन सघाउ पुग्यो। भण्डारखाल पर्व। जङ्गबहादुर प्रधानमन्त्री भएपछि कान्छी महारानीको इच्छाअनुसार काम गरेनन् र रानी उनको विरोधी भइन्। कोट पर्वपछि जङ्गबहादुरले सुरेन्द्रको सट्टामा रणेन्द्रलाई राजा बनाउने सहयोग गर्नेछन् भन्ने कुरामा रानी ढुक्क थिइन्। राजकुमार सुरेन्द्र र राजकुमार उपेन्द्रलाई मारी रणेन्द्रलाई युवराज धिराज बनाउनु भनी चिठी लेखेर जङ्गबहादुरलाई पठाइन्। तर जङ्गबहादुरले यो कुरा मानेनन् र रानीले फेरि त्यस्तो आग्रह गरेमा उनलाई प्रचलित कानुन बमोजिम सजाय दिइनेछ भन्ने जवाफ दिए। उनले राजकुमार सुरेन्द्रको सुरक्षा बढाए। त्यसकारण रानी जङ्गबहादुर राणालाई सिध्याउने मौकाको पर्खाइमा थिइन्। रानीले भोजमा जङ्गबहादुरलाई विष खुवाई मार्ने प्रयास गरिन्। रानीसहित अभिमान सिंह बस्नेतको छोरा वीरध्वज बस्नेत र गगन सिंहको छोरा वजीर सिंह मिलेर जङ्गबहादुरलाई मार्ने योजना बनाए। भण्डारखाल बगैँचामा भोजको आयोजना गरिएको थियो। जङ्गबहादुरलाई गोली हानी मार्नको लागि वजीर सिंह आफ्नो केही सेनासहित भण्डारखालमा तयार भएर बसेका थिए। जङ्गबहादुरलाई विषाक्त खाना खुवाउने र उनले नमाने गोली ठोक्ने उनीहरूको योजना थियो। पण्डित विजयराजले यो योजना जङ्गबहादुरलाई सुनाए। त्यसकारण जङ्गबहादुर राणा भण्डारखालमा आफ्नो 6 भाइहरू र फौज लिएर गए। वीरध्वज जङ्गबहादुरको स्वागतमा बसेका थिए। जङ्गबहादुरको आदेशमा उनी मारिए। भण्डारखाल पर्वमा राणाहरूले 120 व्यक्तिहरूको हत्या गरे। वजीर सिंह भारतको सिलगढीतर्फ भागे। यो पर्वमा जङ्गबहादुर राणाले आफ्ना बाँकी रहेका शत्रुहरूलाई सिध्याए। आफ्ना विरोधीका दमन गरेपछि जङ्गबहादुर अझ शक्तिशाली भए। रणेन्द्रलाई राजा बनाउने योजनाको सट्टा रानी आफै निर्वासित भइन्। बस्नेत परिवारको सर्वनाश भएकाले यस पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। भण्डारखाल पर्वपछि राजा राजेन्द्र कान्छी रानीको साथमा तीर्थयात्रा गर्न बहानामा बनारसतर्फ लागे। राजा रानीसँगै राजपरिवारका अन्य सदस्य पनि काशीतिर लागे। बनारसमा बसिरहँदा राजा राजेन्द्रले आफ्नो गुमाएको शाही शक्ति फिर्ता लिने प्रयास गरिरहेका थिए। राजा रणबहादुर शाहले दामोदर पाण्डेसँग गरेझैँ जङ्गबहादुरबाट शक्ति खोज्न फतेजङको भाइ जगतजङ, चौतारिया गुरुप्रसाद, काजी जगतबम पाण्डे, गुरु रङ्गनाथ पाण्डे र अन्य भारदारहरूले राजा राजेन्द्रलाई सुझाव दिएका थिए। काशीमा निर्वासित राजा राजेन्द्रले पूर्ण अधिकार फिर्ता लिन निर्वासित भारदारलाई उकासे। 1200 जति फौजसहित वीरगञ्जको अलौ भन्ने ठाउँमा क्याम्प खडा गरी बसे। जङ्गबहादुरले यो सूचना पाएपछि सेना पठाएर दमन गरे। राजा राजेन्द्रले यसको लागि अङ्ग्रेजसँग सहयोग अपिल गरे, तर अङ्ग्रेजले अस्वीकार गरे। जङ्गबहादुरले सेना पठाएर दमन गरेपछि राजेन्द्रलाई पक्राउ गरी भक्तपुरमा कैद गरियो।
जङ्गबहादुरका सेनाहरूले 100 भन्दा बढी व्यक्तिको हत्या गरे र कैयौंलाई बन्दी बनाए। यसरी यी हत्याकाण्डपछि जङ्गबहादुर अझ शक्तिशाली भएर राणा शासनलाई थप मजबुत बनाए। यो पर्वलाई अलौ पर्व भनिन्छ। जङ्गबहादुरले युवराज सुरेन्द्रलाई राजा घोषित गरे। विक्रम सम्वत 1906मा जङ्गबहादुरले श्री 5 सुरेन्द्रबाट राणाजी उपाधि पाए। राणा परिवारले जस्तोसुकै अपराध गरे तापनि उनीहरू मृत्युदण्ड, सर्वस्वहरण, जातिच्युत जस्ता सजायबाट मुक्त हुने भए। राणा परिवारले राजपरिवारसँग वैवाहिक सम्बन्ध कायम गर्ने पाउने भए। यस्तै विक्रम सम्वत 1913 साउन 24 गतेको लालमोहरले जङ्गबहादुर कास्की र लमजुङका श्री 3 महाराज बने। यस लालमोहरबाट सैनिक र कर्मचारीको नियुक्ति, पदोन्नति, थमौती, निष्कासन गर्ने, पजनी सम्बन्धी अधिकार र शान्तिमा खलल पुर्याउनेलाई मृत्युदण्डको सजाय दिने जस्ता अधिकार जङ्गबहादुरलाई प्राप्त भयो। उक्त लालमोहरमा श्री 3को पद जङ्गबहादुरका दर सन्तानले उपभोग गर्न पाउने भन्ने उल्लेख गरिएको थियो। राजपरिवारसँगको वैवाहिक सम्बन्ध। जङ्गबहादुरले गुरुप्रसाद शाहीकी बहिनीसँग विवाह गरे। आफ्नो 8 वर्षका जेठा छोरा जगतजङको विवाह राजा सुरेन्द्रकी 6 वर्षकी जेठी छोरीसँग गरिदिए। जङ्गबहादुरले आफ्ना छोराहरूको विवाह युवराज त्रिलोक्य विक्रम शाह र राजपरिवारका सदस्य उपेन्द्र विक्रम शाहसँग गरिदिएका थिए। यसरी राजपरिवारसँगको पारिवारिक सम्बन्धले राणाहरू झन शक्तिशाली भए। सुगौली सन्धिपछि अङ्ग्रेज रेजिडेन्ट काठमाडौँमा राखिएको थियो। रेजिडेन्ट नेपालमा रहन थालेपछि नेपाल सरकारले पनि उनीप्रति कडा निगरानी राखेको थियो। उनलाई घुमफिर गर्न र जनताहरूसँग सम्पर्क गर्न पनि दिँदैन थियो। अङ्ग्रेज रेजिडेन्टप्रति नेपाली भारदारहरूले शङ्काको दृष्टिले हेर्थे। भारदारहरूबीच गुटबन्दी कायम रहेको अवस्थामा अङ्ग्रेज रेजिडेन्टले फुटाउ र शासन गर भन्ने नीति अवलम्बन गर्न थाले। परस्पर विरोधी भारदारहरूको गुटबन्दीलाई अङ्ग्रेज रेजिडेन्टले अझ मजबुत बनाइदिए। परिस्थितिलाई बुझेर नै जङ्गबहादुरले अङ्ग्रेज रेजिडेन्टसँग सम्बन्ध बढाए। यसपछि नेपाल दरबारमा र नेपालको राजनीतिमा बाह्य हस्तक्षेपको सुरुवात भयो। बेलायती राजदूतलाई खुसी पार्ने गतिविधि भए। त्यसका परिणाम बेलायतले राणाहरूलाई समर्थन गर्ने नीति लियो। यसरी बेलायतको प्रभावले निरङ्कुश शासन व्यवस्था प्रवर्धन गर्न सहयोग पुग्यो। राणा शासन पतनका कारण। के कारणले राणा शासनको अन्त्य भयो त, त्यसको बारे छलफल गरौँ। पारिवारिक सङ्घर्ष। राणाहरूले प्रधानमन्त्रीको रोलक्रम निर्धारण गरी सो अनुसार उत्तराधिकारी तोक्नु झगडाको मुख्य बिउ भयो। जङ्गबहादुरको मृत्युपछि दुईवटा हत्याकाण्ड, 38 साल पर्व र 42 सालको पर्वले धीर शमशेरका सन्तान शक्तिशाली बने। उनीहरूले नयाँ रोलक्रम निर्धारण गरी सोही अनुसार उत्तराधिकारी तोके। राणा शासनको अन्त्य हुनु महत्त्वपूर्ण कारण यही भयो। राणाहरूको वर्ग विभाजन। चन्द्र शमशेरले राणाहरूलाई क, ख र ग वर्गमा विभाजन गरे। ग वर्गका राणाहरू रोलक्रमभन्दा बाहिर परे। कतिपयलाई देश निकाला पनि गरियो। यिनै असन्तुष्ट राणाहरूले राणा शासन विरोधी आन्दोलनमा साथ दिए र सहयोग गरे। नेपाल प्रजातन्त्र काङ्ग्रेस दलको स्थापना पनि गरे। राणा विरोधी आन्दोलन पनि एउटा मुख्य कारण थियो राणा शासनको अन्त्य हुनको लागि। राणा विरोधी आन्दोलन जङ्गबहादुरकै पालाबाट सुरु भएको थियो, तर त्यतिखेर दबाइएको थियो। प्रथम विश्वयुद्धपछि पनि आवाज भने उठेको थियो, तर त्यो सानो थियो। चन्द्र शमशेरले सजिलै दबाए। मकै पर्व, आर्य समाजको स्थापना राणा विरोधी आन्दोलनका प्रारम्भिक रूप थियो। विक्रम सम्वत 1987 पछि व्यवस्थित रूपमा सङ्गठित भएर राणा विरोधी आन्दोलन सुरु भयो। चर्खा आन्दोलन, पुस्तकालय पर्व, प्रचण्ड गोर्खा, महावीर स्कुल, प्रजा परिषद, जयतु संस्कृतम आदि राणा विरोधी आन्दोलन थिए।
राजा त्रिभुवनको गद्दी त्याग र सशस्त्र सङ्घर्ष। विक्रमसम्म 2007 साल कार्तिक 31 गते राजा त्रिभुवन गद्दी त्याग गरेर भारत निर्वासनमा गए। नेपाली काङ्ग्रेसको नेतृत्वमा जनमुक्ति सेना गठन गरी राणा विरोधी सशस्त्र आन्दोलनको सुरुवात भयो। यी सबै आन्दोलनले राणा शासनलाई कमजोर बनायो र प्रजातन्त्रको स्थापना भयो। विक्रमसम्म 2007 फागुन 7 गते नेपाललाई प्रजातान्त्रिक मुलुक घोषणा गरियो र राणा शासनको सधैँको लागि अन्त्य भयो। दोस्रो विश्वयुद्धमा सहभागी सेना राजनीतिक रूपमा सचेत थिए। युद्धपछि उनीहरू जब नेपाल आए, उनीहरू जनमुक्त सेनामा सहभागी भएको थियो। अङ्ग्रेज विरुद्धको आन्दोलनमा निर्वासित जीवन बिताइरहेका नेपालीहरू पनि राणा विरोधी आन्दोलनमा सहभागी भए। जब भारतमा अङ्ग्रेज शासनको अन्त्य भयो र त्यसको प्रभाव नेपालमा पर्यो, उनीहरूले राणा शासन विरुद्ध चेतना जगाउने काम गरे। यसरी नेपालमा राणा शासनको अन्त्य हुन। राणा शासनलाई किन निरङ्कुश शासन भनिन्छ? अर्को प्रश्न, राणा शासन पतनका कारणको चर्चा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।